होमादि यज्ञ गर्ने त्यो चाहिँ हिन्दूहरूको संस्कार हो। होमादि यज्ञ चाहिँ हिन्दूहरूले गर्थे। यो अन्न हिन्दूहरूले पोल्ने सिस्टम हो। किराँतीहरूमा चाहिँ सुँगुर कुखुरा मार्ने हो भन्ने जुन एउटा त्यो सोचाइ र त्यो जुन खालको एउटा मान्छेमा भ्रम छ त्यो चाहिँ गलत हो। त्यो भ्रम हो, त्यो गलत हो। हाम्रो सुरुवातमा यज्ञ गर्ने, होमादि गर्ने त्यो सबै त्यो भाषै हाम्रो हो त। तपाईँ लिम्बू हो किराँती हो, तपाईँलाई म अर्थ लगाइदिउँ। यज्ञ भनेको हाम्रो भाषा हो। चागे, चा भनेको अन्न, के भनेको होमादि गर्नु हो।
चागे भनेको त लिम्बू भाषा हो।
चागेबाट यज्ञ, यज्ञबाट यज्ञ, त्यो चाहिँ पछिबाट यो चाहिँ संस्कृत भाषा हो भनेर अपभ्रंश हो भनेर।
अपभ्रंश भयो।
अब चरु हाम्रो भाषा हो, यो किराँत मुन्धुमी शब्द हो। चरु भनेको, चा भनेको अन्न, ओरु भनेको पोल्यो अथवा माङ्गिल्लो चरो होइन। अब मण्डप निर्माण गर्छ भन्छन्, भोलि पर्सि हामी यहाँ मण्डप निर्माण गर्छौँ।
हजुर।
मण्डप भनेको माङ प्लस युग, माङ युगबाट मण्डप भएको हो। माङ भनेको भगवान।
तर उहाँहरूको त यो सांस्कृतिक भाषामा पाइन्छ नि फेरि।
ए बाबा, उसले लेख्यो त, हाम्रो लेखेन त, उसले लेख्यो। अब हामीले लेख्न थाल्यौँ नि, लिखितमै कमजोर भयो नि, लिखितमै कमजोर हो, लेख्यो त।
अर्थात् लिखितमै कमजोर भएको थियो होइन।
त्यसो हुनाले यो सबै अब यिनीहरू अब यो हाम्रो जुन परम्परा संस्कृति संस्कार त हजारौँ वर्ष अघिदेखि भएको। अब कौरव पाण्डवको युग भनेको 4000 5000 वर्ष। यिनीहरू त अहिले हाम्रो इतिहासकारहरूले के भन्छन्, यिनीहरू पनि किराँतीहरू थिए है।
अहिले त किराँती त यहाँको त आदिवासीहरू प्रायः सबै धेरैलाई समेटेको देखिन्छ होइन।
त्यो किराँतीहरू थिए किनभने तपाईँको भारतमा ककेसियाबाट भाग्दै आएको, घुम्दै आएको तपाईँको र बनेचर हुँदै आएको त आजभन्दा इतिहासकारले प्रश्न भनेको छ 3500 वर्ष अगाडि त
त्यो त स्वयं इन्डियामा पनि यो कुरो चर्चै छ।
भारतीय उपमहाद्वीपमा आएर बसेका हुन्। नेपालमा त जस्तै मुसलमानले खेदेर आजभन्दा 600 वर्षबाट बढी मात्रै उहाँहरू यहाँ आउनु भएको हो। त्यतिखेर उहाँहरू यहाँ आउनुभन्दा अगाडि नै चाहिँ हाम्रो एक किसिमको किराँत धर्म संस्कृति सभ्यताको चाहिँ विकास भइसकेको।
अर्थात् यो नमस्कार आदरणीय दर्शकबिन, यमभुई च्यानल अफिसियल मार्फत यहाँहरूमा हार्दिक स्वागत गर्दछौँ। म वीरेन्द्र कुमार याक्थुम्बा सुभाष। दर्शकबिन, अहिले यहाँ हामीसँग
सेवाहरू नमस्कार, म डकेन्द्र सिंह लिम्बू, किराँत धर्म तथा साहित्य उत्थान सङ्घ केन्द्रीय समितिको अध्यक्ष।
तपाईँ पनि केही अलिकति राजनीतिक इस्युमा आलोचित भइरहेछ, यो हाम्रो माङ्सेबुङ पनि कता कता यो उमा आइरहेछ, किन धार्मिक पवित्र स्थलहरू किन यसरी आइरहेको छ?
राजनीतिमा कसरी आलोचित हुन्छ? म एउटा नागरिक हुँ, म एउटा धर्म मान्छु। एउटा धर्म मान्दैमा, एउटा धर्म सम्प्रदायमा रहँदैमा र त्यसले चाहिँ कुनै राजनीतिक विचार राख्दैमा, आफ्नो पहिचान अस्तित्व र आफ्नो इतिहास सभ्यता खोज्दैमा चाहिँ आलोचना हुनुपर्ने मैले कुनै अर्थ देख्दिनँ। त्यसले गर्दाखेरि जसले त्यो बुझाइ गरेको छ त्यो बुझाइ चाहिँ एकदम कमजोरी बुझाइ हो मेरो चाहिँ विचार
यो तपाईँले भनिराख्दा नि अहिले पछिल्लो समयमा फागुन 17 गते प्रदेश 1 सरकारले बहुमतको दम्बमा चाहिँ प्रदेशको नाम कोसिया राखेपछि चलेको आन्दोलनको एउटा जरभाटा नै उठ्यो कि जनसागर नै उर्लियो।
हो।
यसमा चाहिँ माङ्सेबुङको पनि ठुलो हात भएको देखियो। आन्दोलनमा सबैभन्दा अग्र मोर्चामा उहाँहरू देखिन्थ्यो। गुरु, तपाईँ नेतृत्व, गुरु नभनौँ, नेतृत्ववर्ग जोहरू जो समितिमा हुनुहुन्छ होइन।
हामीले
तर फेरि कता कता डेकेन्द्र थेगुम चाहिँ गङ्गटा जस्तो अगाडि पछाडि दायाँ बायाँ सरेर अभिव्यक्ति दिइरहेको छ। घरि किराँत कोशी, घरि किराँत लिम्बुवान, घरि किराँत मात्रै, घरि किराँत सगरमाथा। यो आलोचनालाई चाहिँ तपाईँहरू आम तपाईँहरू समक्ष तपाईँका चित परिचितहरूलाई चाहिँ कसरी स्पष्ट पार्नुहुन्छ?
अब मेरो प्रश्न कुरा तपाईँलाई एउटा पत्रकार र सबै आम दर्शकहरूमा मेरो के चाहिँ कुरा राख्न चाहन्छु भने, म किराँत धर्म तथा साहित्य उत्थान सङ्घ केन्द्रीय समितिको अध्यक्ष हुँ। म किराँत धर्ममा आस्था राख्छु। किराँत धर्म भनेको यो देशको मौलिक धर्म हो र प्राचीन हाम्रो चाहिँ हिसाबमा संसारमा सबैभन्दा प्राचीन धर्म नै किराँत धर्म हो। र म किराँत धर्म तथा साहित्य उत्थान सङ्घको अध्यक्षको हैसियतबाट पहिचान र अस्तित्वको लडाइँ लडिराखेको छैन। मेरो एउटा छुट्टै एउटा घटक छ। त्यो घटक मैले नेतृत्व गरेको घटक चाहिँ पहिचान सहितको प्रदेश नम्बर 1 को पुनर्नामाङ्कन अभियान समिति छ। त्यो एकदम शान्तिपूर्ण ढङ्गले सरकारले चाहिँ हाम्रो पहिचानको आधारमा, ऐतिहासिक पृष्ठभूमिको आधारमा यो प्रदेश नम्बर 1 को नामाङ्कन होस् भन्ने हाम्रो अनुनय विनय हो। त्यो चाहिँ किराँत धर्मबाट नभएर म एउटा स्वतन्त्र नागरिकको हैसियतले मैले नेतृत्व गरेको छु। त्यो स्वाभाविक कुरा हो, तर किराँत धर्म साहित्य उत्थान सङ्घले नेतृत्व गरेको होइन।
पहिचान सहितको प्रदेश नम्बर 1 को पुनर्नामाङ्कन अभियान समितिले
यहाँको मुखारबिन्दुबाटै सुनौँ न, स्पष्ट तपाईँको प्रदेश नम्बर 1 को नाम के हो? यो परन्तु किन्तु नजोडी भन्दाखेरि के हुनुपर्छ भन्ने यहाँको छ?
अब यो यसको चाहिँ के छ भने नेपाल नाम रहनुभन्दा अगाडि पहिले यो देशको नाम किराँत देश थियो, बुझ्नुभयो? यो सुन्नुहोस्, यो किराँत देश थियो।
त्यसो भन्दा त यो त बृहत जान्छ नि।
यो पृष्ठभूमि तपाईँलाई कुरा गर्छु। यो किराँत देश जतिखेर थियो त्यतिखेर चाहिँ चीन, भारत, पाकिस्तान, बर्मादेखि लिएर चाहिँ तपाईँको चाहिँ यो देशको सिमाना चाहिँ युनानसम्म, ग्रिससम्म जोडिन्थ्यो। त्यो चाहिँ महादेश थियो, ठुलो देश थियो। त्यसैले 1814 1831मा पृथ्वीनारायण शाहले तिमीहरू भनेका कहिल्यै नमासिने राजा हो र अघि 10 पुस्तासम्म चक्रवर्ती शासक हौ भनेर प्रमाणित गरेरै दिएको छ किराँतीहरूलाई। यसको अर्थ के त भन्दा एउटा
तर पृथ्वीनारायण शाहसँग जोडिँदा त
विशाल राष्ट्रको एउटा हामी किराँत देशका कुनै बेला हाम्रा पुर्खाहरू राजा थिए। पछिल्लो समयमा आएर त्यो महाभारतको कालीनमा लगभग लगभग महाभारत कालमा चाहिँ यो ठुलो लडाइँले गर्दाखेरि हाम्रो राष्ट्रहरू त्यो ठुलो किराँत देश खुम्चिँदै खुम्चिँदै गएर पछिल्लो समयमा चाहिँ नि यलम्बरले चाहिँ नि आजभन्दा लगभग लगभग 5000 वर्ष अगाडि नै हाम्रा पुर्खा हुन् यलम्बर भनेको त्यो चाहिँ नि काठमाडौँ उपत्यकामा आफ्नो राज्य सत्ता गरेर जसको चाहिँ 27-28 पुस्तासम्म भनौँ 1000 वर्षभन्दा बढी त्यहाँ के अरे उनको राज्य सत्ता थियो।
हजुर हजुर, महाभारतकालीन समय
र पछिल्लो समयमा चाहिँ फेरि त्यहाँबाट चाहिँ विस्थापित भएर मल्लकाल आयो, लिच्छवीहरू आए, लिच्छवीभन्दा मल्ल आए, मल्ल पछाडि शाहकाल भयो।
मल्लकाल
र त्यो बेलामा चाहिँ
विरूपाक्षको मूर्ति पनि अहिले त्यो पशुपति उमा त भएको कुरो प्रमाण पनि छ।
हो त्यो पशुपति, त्यो विरूपाक्ष भनेको त्यो तत्कालीन हाम्रा केही महान व्यक्ति हुन् जसको नेतृत्वमा पशुपतिनाथको मन्दिर बनायो। त्यो पशुपतिनाथको मन्दिरै हिन्दूहरूको मन्दिर होइन, त्यो चाहिँ किराँतहरूले निर्माण गरेको मन्दिर हो। त्यसको चाहिँ साक्षात त्यही विरूपाक्ष को ले नै स्थापना गरेको भनेर यहाँ भनाइएको छ। त्यो विरूपाक्ष नेपालको सबैभन्दा पुरानो मूर्ति पनि हो। र पछिल्लो समयमा साँगादेखि दुधकोशीसम्म वल्लो किराँत, दुधकोशीदेखि अरुणसम्म मास किराँत, अरुणदेखि पूर्वमा पल्लो किराँत लिम्बुवान भनिन्थ्यो। अब अहिले यो प्रदेश चाहिँ जम्मा जम्मी मास किराँत र पल्लो किराँत लिम्बुवानलाई जोडेको छ र 14 जिल्ला बनाइएको छ। र 14 जिल्ला जोडिसकेपछि के हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ माग अहिले के छ भन्दाखेरि किराँत बटम लाइन राख्ने हो। किराँत बटम लाइन, किराँत चाहिँ छुट्नु भएन। हाम्रो पहिचान यो भूगोल हो, यो सभ्यताको नाम हो। किराँत बटम लाइन राखेर अनि त्यसपछि अब हाम्रो सहमति के हुन्छ, किराँतभन्दा पछाडि लिम्बुवान हो कि, किराँतभन्दा पछाडि खम्बुवान हो कि, किराँतभन्दा पछाडि शेर्पालुङ हो कि, मेची के अरे कोचिला हो कि, विराट हो कि, के जोड्ने हो, त्यसको आधारमा यो प्रदेशको नामाङ्कन हुनुपर्छ भन्ने छ।
तपाईँले यो भनिराख्दा नि, जोडिराख्दा भन्दा नि, खास गरेर मूलत दुईवटा क्लस्टरहरू जोडिएका छन् कि लिम्बू र राई। यो दुईवटा क्लस्टर मिलिसकेपछि भनेको आन्दोलनको एउटा उत्कर्षमा पुग्छ भन्ने अनुमान पनि गरिएको थियो। त्यो भए पनि त्यो कोशी नाम फागुन 17 भन्दा अगाडि चाहिँ राई लिम्बूहरू अलग अलगमा आन्दोलन मोर्चा गरिरहेको अवस्था थियो। तर जब त्यो कोशी नाम राखेपछि एक ठाउँमा आएपछि आन्दोलन पनि विराटनगर स्वतःस्फूर्त उर्लियो के। त्यसको जगले प्रदेश नम्बर 1 को सरकार अहिले लङ्गडो हाँस जस्तो अवस्थामा पनि छ। यो एउटा वैधानिकता पनि छैन, त्यो सफलता पनि हो। तर ठ्याक्कै यो किराँत भनिदिँदाखेरि चाहिँ यो आन्दोलन बिचमा फेरि एउटा तुस पलाएको देखियो कि एक आपसमा विवाद आएको देखियो। पछिल्लो समयमा तपाईँ एउटा प्रत्यक्ष शुभचिन्तक, यो भूमि धर्म संस्कार संस्कृति अस्तित्वको लागि समर्थन गर्दै गर्दाखेरि चाहिँ यहाँ सानो सानो टुक्राहरू होइन, प्रेमदीप थानसुवाङ लगायत अशोक चामलिङहरू यो उनमुक्तिमा फरक फरक गरेर यसरी मोर्चा सन्जुवाङ पालुङ्गाज्यूहरू गरिराख्दा यो बारेमा नेतृत्वहरूलाई चाहिँ तपाईँको सुझाव कस्तो रहन्छ?
हामीले चाहिँ भनेका छौँ, ठिक छ, उहाँले लिम्बुवान माग्न स्वाभाविक छ, खम्बुहरूले खम्बुवान माग्न स्वाभाविक छ। किनभने सङ्घीयता भनेको नै सबै किसिमका जात जातिहरू, अल्पसङ्ख्यक बहुसङ्ख्यक सबैलाई सम्बोधन गर्नुपर्छ। त्यो माग राख्ने अधिकार उनीहरूमा छ। तिमीहरूले यो राख्नु हुँदैन, यो भन्नु हुँदैन भन्ने हाम्रो कुरा आउँदैन। तर भोलि हाम्रो मेल्टिङ पोइन्ट चाहिँ के हो त? त्यो मेल्टिङ पोइन्ट एक दिन आउनुपर्छ। त्यो मेल्टिङ पोइन्टमा गएर हामीले चाहिँ सबै त्यो मिलन बिन्दुमा गएर हामी मिल्नुपर्छ। त्यो किराँत मात्रै पनि हुनसक्छ, त्यो किराँत लिम्बुवान पनि हुनसक्छ, किराँत लिम्बुवान खम्बुवान पनि हुनसक्छ।
तर यो सङ्घीयताको जुन पहिचान नामाङ्कनको विषयमा त्यसका नर्म्सहरू पनि तयार गरेको थियो विज्ञहरूको टोलीले होइन, विगत पहिलो संविधान टोलीले पहिचानको 5, सामर्थ्यको 4 आधार, यसमा लिम्बुवानलाई कता कता तपाईँको अभिव्यक्तिले बाइपास देखिन्छ, यसलाई चाहिँ कसरी तपाईँ मूल्याङ्कन गर्न सक्नुहुन्छ?
लिम्बुवानलाई त्यसरी बाइपास गर्नै मिल्दैन, किनभने
फेरि तपाईँले महाभारतकालीनलाई धेरै जोडिदिनु भयो।
लिम्बुवानको पनि जग त किराँत हो नि त। किराँत भनेको त एउटा बृहत विशाल घर हो। त्यसको चाहिँ त्यसको पार्टभित्र तपाईँको चाहिँ लिम्बुवान छ, खम्बुवान छ।
यो तपाईँले किराँत भनिराख्दा भोलि प्रदेश नम्बर 1 को नाम किराँत भयो भने पहिचानको आधारमा जातीय ऐतिहासिक थाथोलोलाई बाइपास गरियो भने हिन्दू धर्म आस्था राख्नेहरूले प्रदेशको नाम धर्मको आधारमा किराँत धर्ममा हुन्छ भने राष्ट्र किन हुँदैन भनेर राखियो भने अरू पनि प्रदेशको नाम त्यसरी नै धर्मको आधारमा राख्न थालियो भने भोलि त्यसले कस्तो खालको अवस्था ल्याउला?
किराँत भनेको एउटा धर्मको नाम पनि हो। वास्तवमा किराँतको चाहिँ मुन्धुमी नाम चाहिँ हाङसाम सामियो हो। हाङसाम सामियो भनेको
त्यसलाई किन बुझाउन सकिएन?
अब होइन, यस्तो छ, अब जनसाधारणले बुझ्ने चाहिँ किराँत धर्म भन्यो भने त सबैले बुझ्यो एउटा कुरा। किराँत फेरि आफै पनि त्यो हिन्दू शब्द भने पनि त्यो किराँत भनेको चाहिँ मुन्धुमी शब्द हो। किराँत भनेको चाहिँ काई लासो कैलात किराँत किलात किराँत भएको हो। त्यसो हुनाले अहिले यो चाहिँ कस्तो छ भने तपाईँको संसारको इतिहास हेर्नुहुन्छ, जसले जित्छ उसैको मात्र इतिहास बन्छ, जो हार्छ उसको इतिहास हराउँछ। त्यसले गर्दाखेरि हिजो हामी कमजोर भयौँ, हाम्रा मुन्धुमहरू, हाम्रो इतिहासहरू, हाम्रो भाषाहरू, हाम्रो संस्कृतिहरू त अतिक्रमण भएर त्यसले सिद्ध्याउँदै गयो नि। जस्तो हाम्रो मुकुमलुङ, र मुकुमलुङलाई अहिले पाथिभरा नामाङ्कन भरेको छ। सेवालुङलाई चाहिँ अहिले तपाईँको चाहिँ सानो पाथिभरा के अरे मानाभरा भन्ने गर्छन्।
अनि यो तिम्बुक पोखरी,
तेम्बुङ पोखरी चाहिँ विष्णु पोखरी बनाउन खोजिराखेका छन् होइन। यो यावत कुराहरूको कारणले यस्तो भएको हो। र अब तपाईँको चाहिँ अब यो किराँत भन्ने चाहिँ यस्तो एउटा बृहत शब्द हो, यस्तो एउटा व्यापक शब्द। यसले एकातिर धर्म पनि जनाउँछ, एकातिर एउटा भूगोल पनि जनाउँछ, एकातिर यसले सभ्यता पनि जनाउँछ, एकातिर अर्कोतिर यसले संस्कृति संस्कार पनि जनाउँछ। र यो सबै मूल रूपमा चाहिँ यो चाहिँ सभ्यता हो। यो सभ्यताको जगबाटै हाम्रो चाहिँ यहाँ यो जुन प्रदेश नम्बर 1 मा जे जे हाम्रो संस्कृति संस्कारहरू छन् त्यही किराँत सभ्यताबाट, किराँत सभ्यताको मूलबाट उठेको चाहिँ नि सबै कुराहरू पर्छन्।
हजुर, यहाँले सभ्यता भन्दै गर्दा नि पछिल्लो समयमा हाम्रो याक्थुङ लिम्बू समुदायहरूको भाषा, लिपि, संस्कृति हराइराख्दा काहीँ न काहीँ पुरानो एउटा समयमा चाहिँ सिक्किमबाट यसलाई संरक्षण गर्न सकियो, तर पछिल्लो यो नेपालभित्रको भूगोलमा चाहिँ अनुपूर्व 9 जिल्लामा चाहिँ काहीँ न काहीँ यो किराँत धर्मावलम्बीहरूबाट चाहिँ संरक्षण गरियो यसको लिपिबद्धहरू होइन, यी कुराहरू भन्ने कुराहरूमा आउँदा चाहिँ यहाँ चाहिँ यसलाई कतिको सन्तुष्ट हुनुहुन्छ?
एकदम सन्तुष्ट छु। अहिले हाम्रो किराँत सामाजिक मुन्धुम जब महागुरु फाल्गुनन्दले यो किराँत धर्म दर्शनको पुनरुत्थान गर्नुभयो, त्यो किराँत सामाजिक मुन्धुमलाई संहिताकृत गर्नुभयो, लिखित रूपमा ल्याउनु भयो र त्यसैले अहिले चाहिँ वर्तमान किराँत धर्मगुरुले उहाँको चाहिँ एउटा पुनर्अवतारको रूपमा हामी उहाँलाई पुज्दछौँ। र महागुरुले अधुरो अपुरो छोडेर जानुभएको सबै कामहरू उहाँले पुरा गर्दै हुनुहुन्छ। र आज त्यही महागुरुले पुनरुत्थान गर्नुभएको सामाजिक मुन्धुम लगभग लगभग बिहान बेलुकी पचासौँ हजारले आफ्नै भाषामा आफ्नै लिपिमा पूजा गर्छन्, त्यही भाषा प्रयोग गर्छन्, त्यही सामाजिक मुन्धुम अध्ययन गरेर गर्छन्। र अहिले त्यसको साथसाथै अहिले त हाम्रो माङसेउङमा सामाजिक मुन्धुम स्कुलहरू दुई दुईवटा पनि सञ्चालन भइराखेका छन्। र अहिले यो मुन्धुम चाहिँ लगभग क्रमशः अब यो बढोत्तरी हुँदै जाँदैछ, अहिले आधारभूत तहसम्म सञ्चालन पनि हुँदैछ।
हजुर, तपाईँ हामी यो आफै आन्तरिक एउटा लडाइँ पनि छ पछिल्लो युमा सामाङ र किराँत धर्मबिच। अहिले युमा सामाङले पनि यो लिपिबद्धलाई चाहिँ अब यो जुन फलाक्ने सम्बन्धी यो थुथुरे भेद छ नि, अब लिखितमा जानुपर्छ, अन्त त फेरि यो किराँत धर्मप्रति नै सही रहेछ भन्ने उहाँहरूमा पनि लगभग भयो होइन। पछिल्लो समय माङमिङ पनि देखियो क्या यहाँ परतिर झापाको यो उमा यो कसरी यो कुरो चाहिँ केबाट यसरी आयो जस्तो लाग्छ?
यो अहिले यस्तो छ, हाम्रो इतिहासले के भन्छ भने पहिला पनि हाम्रो एक युग पुरुष येहाङ हुनुहुन्थ्यो, जसलाई प्रथम ज्ञानी मानव भनेर भन्छ। र संसारमा जतिखेर मानवहरूको वृद्धि भयो, मानव सृष्टि भएर वृद्धि भएपछि उनीहरूमा चेतना थिएन क्या, उनीहरूमा चाहिँ ज्ञान थिएन, बुद्धि थिएन, विवेक थिएन। बाबु छोरी, आमा छोरा, दाजु बहिनीहरूको चाहिँ सम्बन्ध कस्तो हुनुपर्छ भन्ने समेत पनि ज्ञान थिएन। तर त्यो कुरालाई चाहिँ दृष्टिगत गरेर एउटा तागेरा निवा भुमाङ भन्छ हाम्रो किराँत मुन्धुमी भाषामा, तागेरा निवा भुमाङले एकजना ज्ञानी पुरुष पठाइयो। त्यो ज्ञानी पुरुषको नाम गेहाङ थियो र येहाङ दर्शन भनेर अहिलेसम्म पनि त्यो दर्शनहरू छ।
एछामथिम भनेर हामी भन्छौँ।
तर त्यसलाई त कसैले चिन्दैन नि।
सुन्नुहोस्। अनि उनले चाहिँ एउटा आचार संहिता नियम बनाए र त्यो निर्माण गर्दाखेरि नै तागेरा निमाभुमाङले वेदहरू अथवा सामाजिक मुन्धुमहरू लिखित रूपमा दिएको पछि दुईटै कुरा एकैचोटि दिएको चाहिँ हाम्रो मुन्धुमले बताउँछ। लिखित पनि त्यसलाई चाहिँ सापसक मुन्धुम, अर्को सामाजिक मुन्धुम, अर्को चाहिँ थुङसाप मुन्धुम भनेर यो दुईटै कुरा दिएको छ। र पछि त्यसभन्दा पछाडि संसारमा विभिन्न किसिमका प्राकृतिक प्रकोपहरू भए, मान्छे अरबौँ मान्छे त धेरैचोटि यो संसार हाम्रो मुन्धुम अनुसार चाहिँ प्रलय भएको छ र मान्छेहरू सखाप भएको छ। त्यतिखेर हाम्रो सामाजिक मुन्धुमहरू गुम्यो, बिग्रियो। अनि पछिबाट फेरि अनि यसलाई चाहिँ महागुरु फाल्गुन अनि थुङसाप मुन्धुमको आधारमा थुङसाप मुन्धुमले अथवा मौखिक थुतुरी वेदले धर्म, दर्शन, संस्कृति, संस्कारलाई केही मात्रामा बचाएको नबचाएको होइन, बचाएको, तर अलिकति विकृति, विसङ्गति, कुरीतिको संस्कारतिर लाग्यो। त्योले गर्दाखेरि हामी किराँतीहरू धेरै पछाडि पऱ्यौँ।
होइन, यो विकृति र विसङ्गति त धेरै सुधार भइसक्यो।
र
यो कता र कता किराँत धर्मको पनि छत्र छायाको एउटा इन्काउन्टर पनि भयो होइन। तर त्योभन्दा पछिल्लो युमासम्म धर्ममा चाहिँ त्यो अबको पुस्ताहरूमा चाहिँ नयाँ फेदाङमा पूजा त्यो अटोमेटिकली कामेर बन्नुपर्ने हुन्छ होइन। त्यस्तो खालको उत्पादन चाहिँ अब हट्दै जाने हो भने चाहिँ सङ्कटमा पनि देखिन्छ। यसमा चाहिँ के तपाईँ कसरी बुझ्नुहुन्छ?
त्यही त महागुरु फाल्गुनन्दले त्यही कुरा नै भन्नुभएको छ। पछि पछि चाहिँ येबा साम्बाहरू चाहिँ कम कम मात्रै उत्रिन्छ नै, हामीले चाहिँ सामाजिक मुन्धुम चाहिँ लिखित रूपमा संहिताकरण गर्नुपर्छ र त्यसै अनुसार आचार संहिता बनाएर हाम्रो धर्म, कर्म, संस्कारहरू चाहिँ उठाउनुपर्छ भन्नुभएकै हो होइन। त्यो कुरा महागुरुले त्यो बेलामा बोल्नुभएको। अहिले तपाईँ जानुहोस्, जहीँ कतै जानुभयो भने येबा साम्बा फेदाङमाको अहिले कम्ती सङ्ख्या छन्, तर हिजोको जस्तो शक्तिशाली छैन।
अब लोप हुँदै गएको देखियो कि
अबको हाम्रो धर्म, संस्कृति, संस्कार भनेको किराँत धर्म अन्तर्गत, किराँत धर्म दर्शन अन्तर्गत, किराँत सामाजिक मुन्धुम अनुसारै जानुपर्छ। र अहिले जति पनि त्यो काम्ने अथवा कसैको आङमा माङ प्रविष्ट भएर चाहिँ माङ थुक्पा निस्किनेहरू पनि हाम्रो किराँत धर्म दर्शन तर्फबाट चाहिँ उनीहरू आकृष्ट छन् र अहिले त्यसलाई
यो तपाईँले भन्दा नि किराँत धर्ममा पछिल्लो समय जुन फाल्गुनन्दले देखाएको मार्गहरूलाई अलिकति ट्र्याक छोडेर कता कता हिन्दूको यो के के कुरा झल्कोहरू आउन थालेको कुराहरूलाई चाहिँ यो पछिल्लो आउने पुस्ताहरूको नियन्त्रणभन्दा बाहिर गयो कि भन्नेहरू छ। यो चाहिँ के हो? कतै हिन्दूकरण नै त हुने होइन भन्ने पनि आशंकाहरू धेरै उब्ज्यो।
त्यो कसले भन्यो? त्यो मान्छेलाई, त्यो मान्छे मसँग ल्याउनुहोस्।
अनि कतिले त जसमनी पन्तको यो ऊ हो डिजाइन पनि भनेर आरोप लगाएको पनि छ नि त।
जसमनी पन्त कदापि होइन, यो सिङ्गो एउटा किराँत धर्म दर्शन हो। महागुरु फाल्गुनन्दलाई त्यति होइन, महागुरु फाल्गुनन्द स्वयंसिद्ध पुरुष हुनुहुन्थ्यो, उहाँ चाहिँ एउटा देव अवतार व्यक्तित्व नै हुनुहुन्थ्यो। तर उहाँ यस्तो समयमा जन्म
होइन, उहाँ त समाज सुधारक हो। उहाँ त इतिहासमा एउटा लिम्बू समुदायहरू आफ्नो कुरीति कुसंस्कारले एउटा चुर्लुममा डुबेको बेला उहाँले त उस्काएकै हो। उहाँलाई त सर्वमान्य सर्वशक्तिमानको रूपमै मान्छन् सबै याक्थुम्बाहरूले। तर पछिल्लो कुराहरूलाई भनेका छन्।
होइन, जस्तो तपाईँले अघि पनि कुरा ल्याउनु भयो नि, होमादि यज्ञ गर्ने त्यो चाहिँ हिन्दूहरूको संस्कार हो। होमादि यज्ञ चाहिँ हिन्दूहरूले गर्थे, यो अन्न हिन्दूहरूले पोल्ने सिस्टम हो, किराँतीहरूमा चाहिँ सुँगुर कुखुरा मार्ने हो भन्ने जुन एउटा त्यो सोचाइ र त्यो जुन खालको एउटा मान्छेमा भ्रम छ त्यो चाहिँ गलत हो। त्यो भ्रम हो, त्यो गलत हो। हाम्रो सुरुवातमा यज्ञ गर्ने, होमादि गर्ने त्यो सबै त्यो भाषै हाम्रो हो त। तपाईँ लिम्बू हो कि राई हो, तपाईँलाई म अर्थ लगाइदिउँ। यज्ञ भनेको हाम्रो भाषा हो। चागे, चा भनेको अन्न, के भनेको होमादि गर्नु हो। चागेबाट चागेबाट यज्ञ, यज्ञबाट यज्ञ, त्यो चाहिँ पछिबाट यो चाहिँ संस्कृत भाषा हो भनेर भन्यो, अपभ्रंश हो भनेर।
चागे भनेको त लिम्बू भाषा हो, अपभ्रंश भएको।
अब चरु हाम्रो भाषा हो, यो किराँत मुन्धुमी शब्द हो। चरु भनेको, चा भनेको अन्न, ओरु भनेको पोल्यो अथवा माङ्गिल्लो चरो होइन। अब मण्डप निर्माण गर्छ भन्छन्, भोलि पर्सि हामी यहाँ मण्डप निर्माण गर्छौँ।
हजुर,
मण्डप भनेको माङ प्लस युग, माङ युगबाट मण्डप भएको हो। माङ भनेको भगवान, युग ए बाबा उसले लेख्यो त, हाम्रो लेखेन त, उसले लेख्यो, अब हामीले लेख्न थाल्यौँ नि, लिखितमै कमजोर भयो नि, लिखितमै कमजोर हो, लेख्यो त।
तर उहाँहरूको त यो सांस्कृतिक भाषामा पाइन्छ नि फेरि, अर्थात् लिखितमै कमजोर भएको थियो भने।
त्यसो हुनाले यो सबै अब यिनीहरू अब यो हाम्रो जुन परम्परा संस्कृति संस्कार त हजारौँ वर्ष अघिदेखि भएको। अब कौरव पाण्डवको युग भनेको 4000 5000 वर्ष, यिनीहरू त अहिले हाम्रो इतिहासकारहरूले के भन्छन्, यिनीहरू पनि किराँतीहरू थिए है।
अहिले त किराँती त यहाँको त आदिवासीहरू प्रायः सबै धेरैलाई समेटेको देखिन्छ होइन।
त्यो किराँतीहरू थिए, किनभने तपाईँको भारतमा ककेसियाबाट भाग्दै आएको, घुम्दै आएको तपाईँको र बनेचर हुँदै आएको त आजभन्दा इतिहासकारले प्रष्ट भनेको छ 3500 वर्ष अगाडि त
त्यो त स्वयं इन्डियामा पनि यो कुरा चर्चै छ।
भारतीय उपमहाद्वीपमा आएर बसेका हुन्। नेपालमा त जस्तै मुसलमानले खेदेर आजभन्दा 600 वर्षबाट बढी मात्रै उहाँहरू यहाँ आउनु भएको हो। त्यतिखेर उहाँहरू यहाँ आउनुभन्दा अगाडि नै चाहिँ हाम्रो एक किसिमको किराँत धर्म संस्कृति सभ्यताको चाहिँ विकास भइसकेको र
अर्थात् यो जातीय प्रथाको शासन व्यवस्था भनिँदो रहेछ, त्यसरी चलेको अहिले पनि त चलेको रहेछ नि त। अहिले पनि तपाईँ हामी सम्पूर्ण आफ्नो संस्कार राज्यको एउटा कानुन बमोजिम चल्ने एउटा पाटो छ, तर हाम्रो जीवनशैली सामाजिक चल्ने बाटो त आफ्नै धर्म संस्कृतिमा त जाति प्रथै रहेछ नि,
हाम्रो जाति प्रथा छैन, हाम्रो संस्कार पनि छैन, त्यो जाति प्रथा पनि छैन।
संस्कार प्रथा।
पछि पृथ्वीनारायण शाहले त्यो जबरजस्ती लादेको। हामीमा जाति प्रथा छैन। हाम्रो किराँतीहरूमा घन कुट्ने पनि छौँ, सिउने पनि छौँ, फलामको काम गर्ने पनि छौँ, सुनको काम गर्ने पनि छौँ।
यो तपाईँले कुरा गरिराख्दा नि भाषामा त यो हाम्रो याक्थुङ लिपि भन्छ होइन, यसमा त एउटा बृहत रहेछ नि त, सबै चिजको नाम अहिले रेडियो टिभीहरूको पनि आफ्नै किसिमको अर्थपूर्ण शब्दहरू रहेछ नि होइन।
भयङ्कर, यो त हामीले खोज्न नसकेको रहेछ, खोतल्न नसकेको, यति ठुलो ज्ञान छ। सामाजिक मुन्दुम, हाम्रो सामाजिक मुन्दुम नै संसारको सर्वश्रेष्ठ ज्ञानको एउटा भण्डार हो, ज्ञानको एउटा त्यो एउटा महासम्पत्ति हो। अनि त्यसमा सबै कुरा महागुरु फाल्गुनन्दले भन्नु पनि भएको थियो, वेदको फेद भनेको चाहिँ मुन्धुम हो भनेर भन्नुभएको छ।
हजुर, यो तपाईँले नि समाज सुधारक राष्ट्रिय विभूति फाल्गुनन्दको यत्रो महिमा गायन गरिराख्दाखेरि अहिलेसम्म उहाँको शालिग कति जति होला यो नेपालभरि नभनौँ, यो हाम्रो अनन्तपुर 9 जिल्लामा?
महागुरु फाल्गुनन्दको साहित्य अब विश्वभरि बनाइन्छन् होइन, तर अहिलेको चाहिँ हाम्रो रेकर्ड अनुसार चाहिँ लगभग लगभग वर्षमा 2टा 3टा 4वटा बन्दैछन्। अहिलेसम्म 50वटा
जस्तो टोलको नाम, मार्गको नाम अहिले त सबैतिर फाल्गुनन्द नै मात्रै देखिन्छ क्या।
मार्गको नाम फाल्गुनन्द मार्ग, फाल्गुनन्द क्लिनिक, फाल्गुनन्द आवासीय मावि, फाल्गुनन्द चोक होइन, यो भइराखेको छ।
चोक।
तर फाल्गुनन्द सभागृह, तर यसमा पनि अलिअलि अझै पनि हाम्रा एकात्मवादी साथीहरूले यसमा पनि अवरोध गरिराखेका छन्।
अब नि यो फाल्गुनन्द आफैमा एउटा शान्तिकामी हो होइन। के छ पछिल्लो समयमा तपाईँहरू संस्थागत नेतृत्व गरिराख्दाखेरि हाम्रो याक्थुङ समुदायलाई दिनुपर्ने अबको शिक्षाको ज्योति चाहिँ के जस्तो लाग्छ? 1 2 3 तिनवटा कुरा भनिदिनुहोस् न।
हामीले सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो याक्थुङ समुदायलाई, हामी याक्थुङ समुदायभित्र रहेको कुरीति कुसंस्कार विकृतिलाई चाहिँ हामीले त्याग्नुपर्छ।
होइन, लगभग यो त सिद्धि हो।
एउटा सुन्नुहोस्,
अहिले त तपाईँ हेर्नु न, हिजो फाल्गुनन्दले जुन कुरोहरूलाई अस्वीकार गरेको कुराहरू, मदिरापानहरू थियो जुन हाम्रो संस्कार थियो, त्यो त अहिले हाम्रो युवा पुस्ताले छोडेर लागु औषध दुर्व्यसनमा फसिरहेछ। यो हिजो हाम्रो मौलिक पेय पदार्थभन्दा गएर चाहिँ बाहिर गइसक्यो, अब त अर्को छलाङ्ग मारिसक्यो। त्यो पुस्तालाई चाहिँ के छ अब नयाँ दिनुपर्ने?
यो कुरा बुझ्नको निमित्त फाल्गुनन्द महागुरुको दर्शनमै छिर्नुपर्छ। जो जो हाम्रो युवाहरू त्यतातिर फँसेका छन् त्यो चाहिँ महागुरुको ले जुन निर्माण गर्नुभएको विचार आचार संहिता जसले मानेको छैन त्यस्ताहरू त्यतातिर गएका छन्। अब तपाईँलाई एउटा उदाहरण दिन्छु। यो मैले जुन कुरा उठाउनुको अत्यन्तै महत्त्वपूर्ण कुरा, सत्ययाङमा जो महागुरुको दर्शनमा लागेर बसेका छन् ती बसेका मान्छे घर परिवार हेर्नु हो भने त्यहाँ सफा देख्नुहुन्छ, सुग्घर देख्नुहुन्छ, एउटा आचार संहिता देख्नुहुन्छ, त्यहाँका उनीहरूका छोराछोरीहरू शिक्षा प्राप्त गरेको, कोही युके अध्ययन गरिरहेको, कोही के अरे तपाईँको छ अमेरिका अस्ट्रेलिया अध्ययन गरिरहेको पाइन्छ।
अनि त्यसो र त हामीले समाज सुधारकको पदवी दिएको छ र राष्ट्र विभूति पनि त यही कारणले।
एउटा सुन्नुहोस् न, मलाई भन्न, अब तपाईँ सत्ययाङमा जो जो नलाग्नेको घर परिवार छ, जो सम्पन्न छ, तिनीहरूको छोराछोरी चाहिँ तपाईँले अघि भन्नुभयो जस्तो हिरोइन खाने, स्म्याक खाने, जाँड खाने, रक्सी खाने, होइन
यो तपाईँको आक्षेप होला, यो तपाईँमाथि फेरि कडा प्रश्नहरू, पेचिला पेचिला प्रश्नहरू तेर्सिएला आरोप आउला।
होइन, प्रायः जस्तो त्यस्तो छ के। तपाईँ हेर्नुहोस् न, धरानमा गएर हेर्नुहोस् त, लाउरेको छोराछोरीहरू होइन, जस्तो चाहिँ किराँत धर्म दर्शनमा लागेका मान्छेहरूका चाहिँ छोराछोरीहरू राम्रो सुध्रेका छन्।
अनि तपाईँले भन्दा त प्रहरीको कारवाहीमा परेको, काटमारमा परेको, जुन प्रहरीमा परेको हुन्छन् नि उहाँहरू त फेरि सत्याङमा धर्म मान्नेहरूको पनि धेरै देखिन्छ त। यो पछिल्लो समयमा यहाँ चुलाचुलीमा पनि देखियो, दुईवटा मात्रै घटना त्यहाँ देखियो।
अनि एक बिच केही केही अपवादमा त हुन सक्छन्, तर धेरै चाहिँ सत्ययाङमा जो चाहिँ महागुरुको बाटोमा लाग्नु भएको छ, हामी लागेका छौँ तिनीहरूमा त्यस्तो धेरै चाहिँ विकृतिहरू देखिन। एक दुईजना त अब तपाईँको अपवादमा हुन्छ नि, एक्सेप्सनल केस।
हजुर, अब म अन्त्यमा तपाईँ अलिकति राजनीतिसँग पनि थोरै चासो लिनु पनि हुन्छ होला जस्तो मलाई लाग्छ। र यो अब आउँदै गरेको इलामको क्षेत्र नम्बर 2 को चुनाव सुभाष नेम्बाङको त्यो जुन ठाउँमा के कस्तो हुन्छ, यो पहिचानवादीहरूले अबको साँच्चै पहिचानको लागि एक ठाउँमा जुट्छ जुट्दैन, के छ? तपाईँको क्षेत्र पनि हो यो,
मेरो क्षेत्र पनि हो, मैले हिजो त्यहाँ रहँदासम्म सुभाषजीलाई सहयोग पनि गरेकै हो होइन, जिताएकै थिएँ, आरोप पनि थियो, अब त्यो दुनियाँ थियो।
तपाईँमाथि आरोप पनि थियो,
तर हामीले सुभाष चन्द्र नेम्बाङजी राज्य सत्तामा जुन एउटा तहमा पुग्नु भएको थियो त्यो तहमा त हाम्रो आदिवासीहरू अब पुग्न फेरि 50औँ वर्ष लाग्ला। र त्यो तहमा पुगेको मान्छेले केही न केही हाम्रो लागि केही गर्नुहुन्छ भन्ने
तर उहाँलाई त युज एन्ड थ्रो त गरेको हो नि।
हामीले प्रश्न भनेको उहाँलाई, तपाईँ युज एन्ड थ्रोमा हुनुहुन्छ है, तपाईँ होस गर्नुहोस् है, तपाईँले यही बेला हो, तपाईँ यो पावरमा भएको बेलामा तपाईँले हाम्रो लागि पहिचानको विषयलाई लिएर तपाईँले केही बोल्नुपर्छ, तपाईँले यो काम गर्नुपर्छ भनेर पटक पटक मैले नै सुझाव दिएको। तर उहाँले हुनसक्छ अब एक्लो पनि हुनुहुन्थ्यो, उहाँले सक्नु भएन,
त्यो तपाईँले भन्दाखेरि यसपालि माङसेङबुङबाट त्यति खुलेर सपोर्ट पनि थिएन, आंशिक सपोर्ट भएकोले गर्दा पनि झन् झनै उहाँ त धरापमै चुनाव पनि झन्डै हारको उमा स्थितिमा पनि पुगेको थियो। यो काहीँ न काहीँ माङसेङबुङको पनि हात थियो भन्ने छ नि।
हामीले नदिएकै हो। किनभने हामीले पहिचान खोजेका थियौँ, हामीले चाहिँ नि यो प्रदेश नम्बर 1 को नामाङ्कन पहिचानको आधारमा हुनुपर्छ भनेर उहाँलाई पटक पटक अनुरोध गरेका थियौँ, तर उहाँले हाम्रो कुरालाई चाहिँ सम्बन्धित निकायसम्म पुर्याउन सक्नु भएन हाम्रो विचारमा। त्यसैले गर्दाखेरि हामीले उहाँलाई नदिएकै हो। र जुन रूपमा पहिला पाउनुहुन्थ्यो, जसरी पहिला उहाँ जित्नु भएको थियो त्यो रूपमा उहाँले त्यो मत पाउनु भएन।
हजुर, अब म विषयमा फेरि केन्द्रित हुँदैछु। यो जम्मा
अब एउटा कुरा तपाईँले अघि प्रश्न गर्नुभएको, मैले प्रश्न त्यो जवाब दिन बाँकी नै छ। अब 2 नम्बर क्षेत्र जहाँ छ, अब यो उपनिर्वाचन हुन्छ, त्यो उपनिर्वाचनलाई हामी सदुपयोग गर्छौँ, किनभने त्यो हुनुपर्छ।
तपाईँले भने जस्तो यहाँ पहिचानवादी दल, राजनीतिक दलहरू पनि आफैमा विभाजित छ, कसलाई उठाउने भन्नेमै विभाजित छ।
यस्तो हुन्छ त्यसमा अब उहाँहरू पनि सबै सचेत हुनुहुन्छ। मेरो चाहिँ व्यक्तिगत विचारमा चाहिँ अबको यो उपनिर्वाचन उपयोग गरिरहँदा कुनै पनि राजनीतिक रङ लागेको कुनै पनि व्यक्ति नभएर एउटा स्वतन्त्र व्यक्तिको साझा उम्मेदवार बन्न सक्यो भने त्यसले
त्यो तपाईँ त्यस्तो व्यक्ति उठाउन सक्नुहुन्छ? कहाँ पाउनुहुन्छ खोजेर?
परिचय
होइन, इलामभित्र कहाँ पाउनुहुन्छ?
अनि त्यस्तो त खोज्नु पर्यो नि, हाम्रो किन मान्छेहरू छन् नि जो चाहिँ
ल तपाईँले अहिले हाम्रो यम्बु च्यानल मार्फत हेरिराख्नु भएको छ, त्यो यो भोलि तपाईँले यो जवाब दिनुपर्छ, त्यस्तो व्यक्ति त तपाईँहरूको क्षेत्रबाट उठाउन सक्नुपर्छ भन्ने जवाब पनि दिन सक्नुपर्छ।
उठाउँछौँ हामी, त्यो परिआएको बेलामा जवाब दिउँला।
हजुर, यो
अहिले पनि सोध्दै हुनुहुन्छ, हामी उठाउँछौँ, हामी त्यस्ता मान्छे पाउँछौँ जो चाहिँ होला। हिजो त हामी सबै राजावादी थियौँ, हामी कुनै न कुनै पार्टीमा लागेका थियौँ, तर त्यो पार्टी सार्टी छोडेर अहिले चाहिँ विशुद्ध पहिचानको आन्दोलनमा रहेर काम गर्नेहरू पनि त छौँ, त्यसलाई पनि हामीले स्वतन्त्र भन्नुपर्छ होइन। अब यहाँ त राजनीतिक पार्टीहरू पनि छन् र सामाजिक सङ्घ संस्थाहरू पनि छन् यहाँ अहिले आबद्ध होइन यो आन्दोलनमा। तिनीहरूमध्येबाट राजनीतिक पार्टीबाट भन्दा पनि जो स्वतन्त्र भएर म अब कुनै राजनीतिक पार्टीमा आबद्ध छुइनँ है भन्ने खालको व्यक्तित्वहरू उठ्नुपर्छ, त्यसले जित्न सक्छ,
हजुर, तपाईँले यो भनिराख्दा नि इलाम क्षेत्र नम्बर 2 को उम्मेदवारको लागि त तपाईँहरूको सामर्थ्य र विवेकताले 70% गर्ने एउटा ल्याकत देखिन्छ त्यो तपाईँहरूभित्रमा। तर एज वेल प्रदेश 1मा उपचुनाव भयो भने चाहिँ त्यसमा चाहिँ कस्तो वातावरण, त्यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ? त्यतिखेर पनि मिलाउन सकिन्छ जस्तो लाग्छ त, तर कसरी?
मिलाउन सकिन्छ। हामी मिलाउन सक्छौँ, हामी स्वतन्त्र मान्छे नै उठाउँछौँ, साझा उम्मेदवार बनाउँछौँ, साझा। त्यो अवस्थामा चाहिँ हामी पार्टीको मान्छेलाई पनि प्रयोग, जो चाहिँ हामीसँगै अहिले लडिराख्नु भएको छ, जस्तो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, जनमुक्ति पार्टी, अहिले जनता समाजवादी पार्टी, त्यो त हामीसँगै लडिराख्नु भएको छ नि।
अर्थात् तपाईँहरूले पार्टी कसले जित्छ भन्दा पनि व्यक्तित्व र यो प्रदेश नम्बर 1 को पहिचानको आधारमा नामाङ्कन होस्, पार्टी जोसुकै रहोस्, चाहे एमाले पनि किन नहोस्, होइन, तपाईँहरूले त्योसँग स्वतन्त्र किन नहोस् भन्ने यहाँको भनाइ हो।
हो, एकदमै स्वतन्त्र जसले चाहिँ हामीलाई पहिचानको आन्दोलनमा सहयोग पुर्याउनु भएको छ। हामी त सबको टाउको गनिराखेका छौँ नि, कसले को कता के गर्दैछ भन्ने कुरा।
हजुर
त्यसले गर्दाखेरि त्यो कुनै राजनीतिक पार्टीको हुनसक्छ, तर पहिचानवादी राजनीतिक पार्टीमा आबद्ध हुनुपर्छ।
हजुर, अब जाँदा जाँदै हाम्रो यम्बु च्यानल मार्फत यो आउने 25 गते तपाईँहरूको तिनैजना होइन संयुक्त रूपमा के भन्न चाहनुहुन्छ सम्पूर्ण यो किराँत धर्म आस्थावलम्बीहरूलाई यहाँको कार्यक्रम 25 गतेलाई फोकस गर्दाखेरि केही भन्न चाहनुहुन्छ कि?
अब महागुरु फाल्गुनन्द महान समाज सुधारक, राष्ट्रिय विभूति, उहाँ सत्य, अहिंसा, विश्व शान्ति र मानव एकताको हिमायती व्यक्तित्व भएकोले हामी भनेको उहाँको चेलाबुला, उहाँको अनुयायीहरू हौँ र उहाँको सम्मानको लागि यहाँ मात्र होइन, विश्वभरि यो चाहिँ केन्द्रीय कार्यक्रम हो नेपालको। अब यहाँनिर तिनवटा जिल्लामा पनि आफ्नो आफ्नो ढङ्गले यहाँ एकीकृत भयौँ भने पनि अब यहाँ झापा, मोरङ, सुनसरी तिनवटा जिल्लामा अन्य के अरे आफ्नो आफ्नो ढङ्गले मान्दा मान्दै पनि यो केन्द्रीय कार्यक्रम हो। त्यस्तै झापा के अरे यो पाँचथर, ताप्लेजुङ देखि लिएर धनकुटा जिल्लाहरूमा, काठमाडौँ उपत्यकामा सबैतिर अब यो कार्यक्रमहरू भइरहेछ। अमेरिका, क्यानाडा, तपाईँको यो अस्ट्रेलिया, भारत, बर्मा सबै क्षेत्रमा यो चाहिँ महागुरुको एउटा योगदानलाई सम्झेर उहाँको सम्मानमा यो जन्म जयन्ती मानिँदैछ। यो जन्म जयन्तीको अवसरमा विश्वभरि छरिरहेका किराँत धर्मावलम्बी लगायत सम्पूर्ण मानव जातिहरूमा सुख, शान्ति र समृद्धिको शुभकामना हामी व्यक्त गर्दछौँ र विश्वमा मानव एकता होस्, सुख शान्ति होस्, सबैमा हामी एउटा धार्मिक सहिष्णुता होस्, शान्ति कायम हुन सकोस् भन्ने हामी कामना गर्दछौँ।
हस् त, धन्यवाद। यहाँहरूको कार्यक्रम यो आउने 25 गते भव्य र सभ्य सम्पन्न होस्, हामी पनि सहभागी हुनेछौँ। हजुर है, धन्यवाद।